आदरणीय दर्शकहरू नमस्कार। तपाई अहिले नेसनल एफएम को अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज पनि हामी स्वास्थ्य सम्बन्धी विभिन्न रोचक जानकारीहरू र स्वास्थ्य सम्बन्धी विभिन्न टिप्सहरू लिएर आएका छौँ। हाम्रो यस भिडियोलाई अन्तिम समयसम्म हेरिदिनुहोला। आजको भिडियोमा हामी सुन्दर र जवान देखिने केही उपायहरूको बारेमा चर्चा गर्छौँ। जीवन सुन्दर फूल हो। यो फूललाई कसरी सजाउने, हुर्काउने र बढाउने भन्ने आफैमा भर पर्छ। मानिस स्वभावैले आफूलाई सुन्दर देखाउन चाहन्छ। यही चाहना अनुरूप आफूलाई सुन्दर र जवान बनाइराख्न हर सम्भव प्रयास गरिरहेको हुन्छ। सुन्दर भन्ने बित्तिकै धेरैजसो मानिसले राम्रो अनुहारलाई मात्र बुझ्ने गरेका छन्, तर अनुहार मात्र हेरेर सुन्दरताको मापन हुँदैन। सुन्दर र जवान देखिन शिरदेखि पाउसम्म मात्र होइन, सोचमा पनि सुन्दरता झल्किएको हुनुपर्छ। अनुहारका साथसाथै कपाल, नङ, लवाई इत्यादिले सुन्दर बन्न सघाउँछ। सुन्दर र जवान देखिने तरिका: ठिक समयमा सुत्ने। शरीरलाई एकदम सुन्दर बनाउन सबैभन्दा पहिला सुत्ने समय ठिक हुनुपर्दछ। व्यक्तिले दैनिक 8 देखि 15 घण्टा सुत्नु पर्दछ, जसले हाम्रो शरीरलाई फ्रेस बनाउन बेलुका चाँडै सुत्ने र बिहान चाँडै उठ्ने बानी बसाल्नुपर्छ। दैनिक सुत्ने समय एउटै बनाए मात्र हाम्रो शरीर र अनुहारको लागि राम्रो हुन्छ। शान्त वातावरणमा सुत्ने गर्नुपर्छ। सन्तुलित भोजन गर्ने। सन्तुलित भोजन भन्नाले शरीरलाई रक्षा गर्ने खानालाई बुझ्नुपर्छ। सन्तुलित भोजन मिलाएर गर्नु शरीरका लागि फाइदाजनक छ। सकेसम्म बढी मात्रामा हरियो सागपात, फलफुल, बदाम, काजु, ओखर, आलमन्ड भएका खानेकुरा दैनिक सेवन गर्नुपर्छ, जसले गर्दा शरीर सुन्दर र जवान देखिन्छ। एन्टिअक्सिडेन्ट भएका खानेकुरा जस्तै ग्रिन टी, सुगर फ्री बढी मात्रामा खाने गर्नुपर्छ। रक्सी, कोल्ड ड्रिङ्क्स, वाइन जस्ता पेय पदार्थ घटाउने। क्याफिन, कफीको मात्रा कम गर्नुपर्छ। घामबाट जोगिने। जहिले पनि घाममा निस्कनु अगाडि सनक्रिम लगाउनुपर्छ। दैनिक रूपमा 15 देखि 20 MPS भएको क्रिम 4 देखि 5 पटक लगाउनुपर्छ, जसले मुहारलाई सधैँ चमक दिन्छ। धुम्रपान नगर्ने। धुम्रपानले श्वास प्रश्वासलाई मात्र नभएर अनुहारलाई पनि असर गर्छ। त्यसैले सधैँ सुन्दर र जवान देखिन धुमपान गर्नु हुँदैन। शारीरिक व्यायाम गर्ने। बिहान कम्तीमा 30 मिनट व्यायाम गर्नुपर्छ। शारीरिक व्यायाम भन्ने बित्तिकै कुद्नै पर्छ भन्ने छैन। बिस्तारै हिन्डुल गर्ने, घरको तलमाथि गर्ने गर्नुपर्छ। दैनिक 4 देखि 6 लिटर पानी पिउनुपर्छ। पानीले अनुहारमा आएका पिम्पलहरूलाई हटाउने काम गर्छ र व्यायामले शरीरलाई फ्रेस बनाउनुका साथै शरीर स्वस्थ राख्न मद्दत गर्छ। अनुहारमा साबुनको प्रयोग नगर्ने। साबुनमा बढी मात्रामा फिज हुने भएकाले अनुहारमा साबुन नलगाउँदा राम्रो हुन्छ। साबुनले छाला सुक्खा हुने र चाँडै चाउरिने समस्या देखिन्छ। साबुनको सट्टा सल्फेट फ्री फेसवास गरी सनक्रिम लगाउनु उपयुक्त हुन्छ। यसले छालालाई नरम बनाउनुका साथै चमक दिने काम गर्छ। केमिकलको प्रयोग नगर्ने। कतिपय क्रिममा केमिकलको मिसावट भएको पाइन्छ। त्यस्ता क्रिमको प्रयोगले हानि पुर्याउँछ। साथसाथै अनुहारमा पाउडर प्रयोग गर्नु हुँदैन। पाउडरले अनुहारलाई सुक्खा बनाउन र चाँडै चाउरीपन बनाउँछ। घोप्टो परेर नसुत्ने। सुताइले सुन्दरतालाई धेरै प्रभाव पारिएको हुन्छ, त्यसैले सुत्दा विशेष ध्यान दिनु जरुरी छ। घोप्टो परेर सुत्ने गर्दा अनुहारमा पिम्पल आउने गर्छ। नरम सिरानीको प्रयोग गर्नु राम्रो मानिन्छ। माथि उल्लेखित सबै उपाय अपनाउँदा पनि आफू सुन्दरता नदेखिएको महसुस हुन्छ भने छाला तथा यौन रोग विशेषज्ञ सल्लाह लिनु उपयुक्त हुन्छ। दर्शकहरू, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि तपाई अन्य यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
The top 10 horrifying facts about nightmares. You wake up sweaty and out of breath. It's a nightmare and no one likes them, but here we have 10 horrifying facts about nightmares to make you hate them even more. For example, most kids have nightmares about being abandoned, lost, chased, bitten, or falling. Yet having nightmares during childhood is quite normal and means that the brain is functioning and developing.
Yay, nightmares have a redeeming quality. Want even more information about night frights? Then keep reading our list and tell your friends. They may appreciate learning that some medications that treat asthma and allergies can cause nightmares. Number 10. Some foods may trigger nightmares. Eating spicy or fatty food can cause scary dreams at night. Number 9. You can't escape your emotions. Guilt, stress, and anxiety can all cause nightmares. Number 8. Redemption for nightmares. People who have nightmares may be better able to get over a traumatic event. Number 7. Nightmares occur when your mind is active. This is usually during the third stage of REM sleep. Number 6. Nightmares improve circulation. They divert blood flow from the brain and push it towards the muscles. Number 5. No snacks before bed. Eating right before bedtime is known to trigger nightmares. Number 4. Nightmares affect women more. For some reason, men suffer fewer nightmares than women. Number 3. Combat nightmares with lucid dreaming. This enables you to take control of your nightmares and perhaps make them less frightening. Number 2. Try IRT if you suffer frequently. Imagery rehearsal therapy is used to control the occurrence of nightmares. Number 1. Most nightmares are shared. It is rare to have a unique nightmare. Most people dream about similar themes.